लुम्बिनी प्रदेशको पूर्वी दक्षिणमा रहेको सुस्ता गाउँपालिकामा अहिले 6वटा स्वास्थ्य संस्थाले पालिकाभित्रका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। 7200 बढी घरधुरीका 44,000 बढी जनसङ्ख्या रहेको सुस्ता गाउँपालिकामा 7213 घरधुरीका 44,400 बढी जनसङ्ख्याको स्वास्थ्य अधिकार प्राप्तिका लागि सुस्ता गाउँपालिका गम्भीर भएर काम गरिरहेको सुस्ता गाउँपालिकाका अध्यक्ष एवं स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति सुस्ताका संरक्षक टेकनारायण उपाध्यायले बताउनु भएको छ।
स्वास्थ्यकर्मीहरूलाई दक्ष बनाउनको लागि तालिम, ट्रेनिङ, सेमिनार दिने काम गरेका छौँ। त्यसपछि हाम्रा यहाँका नागरिकले सुविधा पाउनु भनेर ज्येष्ठ नागरिकलाई, एकल महिलालाई हामीले टोलमै गएर स्वास्थ्यकर्मीहरू गएर उपचार गर्ने काम गरेका छन्। विद्यालयमा छात्र छात्राहरूको लागि स्वास्थ्यकर्मीहरू गएर अब उनीहरूलाई आवश्यकता अनुसारका औषधि जुन सरकारले निःशुल्क दिन्छ 98 किसिमका, त्यो र त्योभन्दा बाहिर वृद्धहरूलाई त्योभन्दा बाहिरको थप सुगरका, प्रेसरका औषधि पनि हामीले छुट्टै खरिद गरेर दिने गरेका छौँ। त्यसो हुनाले हाम्रो लगभग सुस्तामा स्वास्थ्य चौकी सबै स्वास्थ्य संस्था निर्माण भइसकेका छन् र हाम्रा स्वास्थ्यकर्मीहरू पनि सबै तालिम प्राप्त, ट्रेनिङ प्राप्त छन्।
साबिकको कुडिया, त्रिवेणी, सुस्ता, रुपौलिया, पक्लेवा र नर्सई गाविसको 91.24 वर्ग किलोमिटर भूभागलाई समेटेर 5वटा वडामा विभाजन गरी सुस्ता गाउँपालिका बनाइएको हो, जसमा सबैभन्दा कम स्वास्थ्यको पहुँच र जनचेतनाको कमी वडा नम्बर 5 मा रहेको देखिन्छ। भारत र नारायणी नदीबाट चेपिएको भूभागमा पर्ने सुस्ता वडा नम्बर 5 का नागरिकहरूको आधारभूत स्वास्थ्य सेवाको पहुँच अभिवृद्धि गरी कुनै पनि रोग लाग्नबाट बचाउनका लागि सुस्ता गाउँपालिका र वडा लागि परेको वडा नम्बर 5 का वडा अध्यक्ष तथा पक्लेहवा स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष प्रभुनाथ यादव बताउनुहुन्छ।
बर्थिङ सेन्टर ल्याएको वहाँ स्थापना के जा शुरू भइल बा। स्वास्थ्य के में हमनी के प्रत्येक साल बढ़िया बजट हम भी डालतनी, ओड़ा से भी डालतनी, गाँव पालिका से भी डालतनी। एकरे पहले हमनी के जब गाँव पालिका में जब डॉक्टरी ये 2 नंबर में नाई बन पात लेकर के दिन चंदा लगा के सब प्रतिनिधि हमनी के 35-36 लाख रुपया लगभग जुटौनी जमीन कीन के। अब कि फिर पैसा ओहिमे 2-3 करोड़ छुटिया के अब लगभग छुटियाइल बा और ऊपर प्रदेश देले बा, जिला देले बा, संघ देले बा। हमनी के डॉक्टरी 12-13 करोड़ के लगभग बनावे के तैयारी में बनी जा। अब सावन भादो में हमनी टेंडर के लेके मीटिंग चल रहा बा। आवे वाला दिन में हमनी के स्वास्थ्य के एकदम नमूना स्वास्थ्य बनावे के एकदम प्रतिबद्धता के लिए बनी जा। ज़्यादा छाला रोग के संबंधी ढेर देखावता, कुष्ठ रोग, कुछ कुछ बट है टीबी के एक हमनी के मार टाइट स्वास्थ्य में जा जाके टाइट करते जा कि कहाँ फोकल।
आफूले गर्ने कार्यमा कुनै पनि कन्जुसाई नगरी वडा नम्बर 5 पारी सुस्तामा सामुदायिक स्वास्थ्य इकाइ र वारी पक्लेहमा बर्थिङ सेवा सहितको स्वास्थ्य चौकी मार्फत सेवा प्रवाह गरिएको छ।
नजदीक में चौकी रही, घर बा, एथी बा, हेल्थ पोस्ट बा, इ सब रही तबे न ठीक बा। अब दूरी रही तो कहाँ तक जाई आदमी। अब एना नजदीक में रही तबे न आवल जाई जाइल जाई, हमन पास के काम हो जाई जल्दी। हाँ, यह तो बात दूसर।
सेवा प्रदायक संस्थाको नीति नियम, कार्यक्रम कार्यान्वयन, स्रोत परिचालन, सेवा प्रवाहमा सहजता र गुणस्तरीय सेवा प्रदान गर्नका लागि वडा नम्बर 5 पारी सुस्ताको सामुदायिक स्वास्थ्य इकाइ र वारी पक्लिहमा रहेको स्वास्थ्य चौकीका कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका र पालिकाको सिङ्गो टिम लागि परेको छ। तर पनि बोर्डर एरिया भएका कारण स्वास्थ्य सेवाका बारेमा गाउँटोलमा गएर सेवा प्रवाहका बारेमा जानकारी गर्न केही समस्या रहेको महिला स्वास्थ्य स्वयंसेविका मधुकुमारी भूषाल छेत्रीको अनुभव रहेको छ।
बुझाउन चाहिँ यहाँको गाह्रै छ क्या। अब यो इन्डियाको बर्डरको छेउछाउ पर्यो। अब इन्डियनहरू त्यहाँबाट मुसर बस्तीमा एकदम गाह्रो छ बुझाउनलाई, हामीलाई समस्या पर्छ। बोलाउँदा पनि आउँदैनन्। अब खोप लगाउन जानुहोस्, हजुरको बच्चालाई राम्रो हुन्छ भन्दाखेरि नि मान्दैनन्। अब पटक पटक जानुपर्छ।
सुस्ता सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर सेवा सुरु गरिएको पारी सुस्तामा 283 बढी घरधुरीका नागरिकहरूलाई एकजना महिला स्वास्थ्य स्वयंसेविका र 3 जना कर्मचारीले सेवा दिइरहेका छन्।
अहिले दैनिक जसो 7 देखि 17 जनासम्म सेवाग्राहीहरू आउने गरेको सुस्ता सामुदायिक स्वास्थ्य इकाइ केन्द्रकी अहेब बसन्ती ढकालको भनाइरहेको छ।
दैनिक जसो बिरामी सर यहाँ 5-7 जनादेखि 30-35 जना हुनुहुन्छ। अलिकति यहाँ स्वास्थ्य समस्या भनेको छाला सम्बन्धी रोग र आँखा सम्बन्धी छ। अलिकति अगाडि बढाउनको लागि जनचेतनाको कमी कमजोरी देख्छु मैले।
विशेष गरी सरसफाई, खानेपानी र जनचेतनाको कमीका कारण छाला सम्बन्धी रोगको समस्या रहेको उक्त पारी सुस्ता क्षेत्रमा मधेसी र मुस्लिम समुदायका व्यक्तिहरूको बढी बाहुल्यता रहेको छ। यता सोही वडाको वारी पक्लिहमा रहेको स्वास्थ्य चौकीमा भने पारीको तुलनामा धेरै सचेत र जागृत रहेको पाइन्छ। 4वटा गाउँघर क्लिनिक, 4वटा खोप केन्द्र र 9जना महिला स्वास्थ्य स्वयंसेविका सहित सी अहेबको नेतृत्वमा 9जना कर्मचारीहरू कार्यरत रहेका छन्। रतनगञ्ज, सेमरी, तरेनी, रामनगर, सकरदिनही, बेलवानी, बलिनगर, नथैनगर, मियाटोल गरी 9वटा टोलका करिब 13,700 बढी जनसङ्ख्यालाई पक्लिवा स्वास्थ्य चौकीबाट सेवा प्रवाह गरिएको सी अहेब गणेश काफ्लेले बताउनु भएको छ।
दैनिक रूपमा चाहिँ हाम्रो चाहिँ 50 देखि 60 जना चाहिँ सेवाग्राहीहरू चाहिँ आउनुहुन्छ। यो अलिकति यो हाम्रो यो सुस्ता गाउँपालिकाको सबैभन्दा अब यो वार्ड नम्बर 5 चाहिँ सबैभन्दा ठुलो, अलिकति धेरै जनसङ्ख्या भएको, अरूको तुलनामा चाहिँ लगभग चाहिँ दोब्बरै छ भनौँ। यसमा चाहिँ प्रायः जसो हाम्रो चाहिँ अहिलेसम्मको उसमा चाहिँ हेर्दाखेरि चाहिँ जुन चाहिँ सेवा लिन आउने सेवाग्राहीहरू चाहिँ विभिन्न समस्याहरू हुन्छन्। त्यसमाथि नै विशेष भनेको चाहिँ यहाँ चाहिँ यो क्षेत्रमा छाला सम्बन्धीका बिरामीहरू तथा क्षयरोग, कुष्ठरोगका बिरामीहरू पनि यहाँ प्रशस्त मात्रामा रहेको छ। त्यसमा हामीले चाहिँ विभिन्न क्षयरोग सम्बन्धी खोज पडतालहरू पनि गरिरहेका छौँ।
स्वास्थ्य संस्थाको प्रभावकारिता, नैतिकता, सुशासन र पारदर्शिताको अवस्थालाई मध्यनजर गर्दै सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन सबै क्षेत्रको अझ बढी सक्रियता आवश्यक।